कलाकारिताकै लागि जन्मेको मान्छे हो। जस्तो जितु पनि, उसले पनि केही काम गरेको छैन नि, होइन? सँगसँगै हामी स्ट्रगल गरिरहेका छौँ, तर उहाँले हिम्मत गर्नुभयो, यो विषय उजागर गरिदिनु भयो, मन छोयो, आफ्नै कलाकार भए पनि मन चस्स छोयो, भावुक बनायो, धेरै भावुक बनायो। धेरै साथीहरूले समस्यामा पर्नुहुन्छ, कहीँ कतै सिमिलर त सबैले भोगेको छ क्या। तसर्थ मैले दर्शकहरूलाई एउटै अनुरोध गरेँ, फिल्म राम्रो छ, जितबहादुर हेरेर सपोर्ट गरिदिनु होला।
के दिएको छ भने सन्देश दिएको छ। सन्देश साह्रै राम्रो। फिल्म रुन मन पनि मन लाग्यो, एकदमै अचम्मै राम्रो लाग्यो, खुसी लाग्यो। जे छ वास्तविक, मान्छे वास्तविक एउटा टाढा कहिल्यै जान सक्दैन, वास्तविक वास्तविक नै हुन्छ। एकदम खुसी लाग्यो। धन्यवाद, ल नमस्ते।
एकदमै राम्रो लाग्यो, स्क्यामको बारेमा पनि देखाएको छ, कलाकारीको बारेमा पनि, एक्टिङ पनि सबै राम्रो लाग्यो। जे होस्, पैसा असुल छ। Thank you so much.
धन्यवाद सबैलाई, नमस्कार। जितबहादुर फिल्म सबैले मन पनि पराइदिएको छ है, मन पनि पराइदिनु होला। एकपटक अवश्य आएर चाहिँ यो फिल्मलाई हेरिदिनु होला। र हामीले बुझेअनुसार एउटा यथार्थ छ यो पृष्ठभूमिमा यो फिल्ममा, किन भनेपछि गाउँदेखि को आइरहेको हुन्छ, स्क्याम भइरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ यथार्थ देखाउनु भएको छ। एकदम मन खुस भएर खुसी भएर चाहिँ हेर्न पाइयो। यस्तै फिल्म सबैले मन पराएर एकचोटि हेरिदिने र अवसर सबैले लिइदिनु होला भनेर रिक्वेस्ट गर्छु।
फिल्म कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदम राम्रो लाग्यो, सबैले राम्रो लागेको छ भन्ने मलाई फिल गरिरहेको छु।
फिल्म कस्तो लाग्यो?
एकदम बेस्ट अफ लक फिल्म बनेको छ, यस्तै फिल्म अझै हेर्न पाऊँ। धन्यवाद है।
एकदमै राम्रो लाग्यो फिल्म, एकदमै राम्रो लाग्यो। राम्रो थियो फिल्म।
के मन पर्यो?
सबै मन पर्यो। सबैभन्दा राम्रो पार्ट चाहिँ के थियो भन्दाखेरि होइन, जे होस् सपोर्ट गर्नु आफ्नो पार्टनरलाई, अनि पछि गएर रियालिटी चेक पनि देखायो क्या मुभीमा चाहिँ।
नानी यता छेके। ल ल ल भयो भयो। पूजा कस्तो लाग्यो भन?
सधैँ हँसाउनुहुन्थ्यो, अहिले त साह्रै रुवाउनु भयो तपाईँ। झन् रियलमा भेट्न पाउँदा झन् खुसी लाग्यो।
Thank you.
Cinema त अब मेरो गुरुबा है, एउटा गाउँबाट काठमाडौँ आएर र कलाकार बन्ने सङ्घर्ष गरिरहेको मान्छे हुन्छ नि, उसले के केसम्म गर्न सक्छ, एउटा कलाकार बन्न के गर्न सक्छ, के के गर्नुपर्छ भन्ने जस्ताको तस्तै हो। यो जस्तो मेरो पनि ठ्याक्कै स्टोरी हो यो एउटा। अनि कलाकारिता गरिरहेको मान्छेलाई, जसलाई चाहिँ कलाकारिता गर्छु भन्ने मान्छे छ नि, उसलाई चाहिँ कुनै पनि चिजले लोभ लालसा अनेक चिजहरूले केहीले पनि छोड्दैन क्या। त्यो एक्टिङले पनि भोको हुन्छ र ठाउँमा गएर सक्सेस हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सङ्घर्ष गरिरहनुपर्छ भन्ने कुरा चाहिँ जस्ताको जस्तै देखाउनु भएको छ। म लास्टमा यस्तो भएँ, यस्तो भयो क्या त्यो चिजहरू। पछि त्यो जस्तो कि छोरी आयो लास्टमा, बाउ मर्ने अवस्थामा थियो त्यहाँनिर। त्यसपछि जितु दाइले जब जितेर जानुहुन्छ नि, त्यहाँनिर चाहिँ म आँसु रोकिरहेको थिएँ, म रोइरहेको थिएँ। म त्यो जुन लाइट बल्छ होइन, पसिना निस्केको म त्यस्तो चाहिँ छैन, तर त्यो रियालिटी हो है। कला लाइनमा जस्तो लास्टमा कला लाइनमा जस्तो लाइन एकदमै राम्रो, तर केही मान्छेहरू त्यस्तो प्रकारको मान्छेहरू पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ
क्या
आफूले एकदमै चिनेर अगाडि बढ्नु होला। धेरै कुरा, धेरै राम्रो कुरा हुन्छ।
मैले भन्ने सबै कुरा सिनेमा राम्रो बनेको छ, हामीलाई त त्यसै मनपर्छ
मोबाइल ओभरल्याप भयो, सरी।
यति सिनेमा चल्नुपर्छ। सबै मैले भोगेको जस्तो लाग्छ यो त है। अनि मलाई नै हेरेर बनाएको जस्तो लाग्छ। ठिक छ, फिल्म राम्रो बनेको छ। यति।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै कलाकारको कुरा चाहिँ होइन गर्नुपर्छ, अवश्य पालो आउँछ है। कलाकारको जिन्दगीमा होस् या नर्मल सबैजनाको जिन्दगीमा कला चाहिँ एकदमै आवश्यक पर्छ। अब हरेस लाग्नु त्यो भएर त्यो कुराहरू चाहिँ मलाई एकदमै मन पर्यो। अब एक्टिङ त केही छ, केही भएन, सबैजनाले एकदमै राम्रो लाग्यो।
फिल्म हेर्दै गर्दाखेरि बढी चाहिँ के सिक्नुभयो?
हरेस खानु हुँदैन, त्यही आउँछ, सबैको आउँछ।
भनेपछि अब यो लाइन छोडेर बाहिर जाने प्लान चाहिँ क्यान्सल भयो?
फेरि त्यस्तो थियो र त्यो यस्तो कति ठाउँहरूमा छ, जस्तै त्यो भएर चाहिँ उहाँहरूले होइन, समुदायकोहरू पनि हाँस दर्शकहरूलाई आउँछ र उहाँहरूले समुदायको दर्शकहरू आउनु भएको छ। इमोसनल सिन त्यो लास्टमा पनि घरको आउनुभयो जसरी त्यो कुराले चाहिँ अब तिम्रो हाँस्ने कि रुन्ने टाइपको मिक्स त्यो एउटा प्याकेज छ मुभी। सबैजनाले आएर
कलाकारहरूले जति पनि कुराहरू भोगेर आएको कुराहरू छ नि, यो मुभीमा चाहिँ देख्न पाइएको छ। सबै कलाकारहरूले धेरै आएर एकचोटि आएर हेरिदिनु भने किन दुःख गरेर आउनुपर्छ। एकदम राम्रो बनेको छ। हामीले तपाईँले
फिल्म दामी छ, फिल्म मन पायो, स्पिडमा छ, सबैजना आइदिनु।
एकदम राम्रो छ, सबैजनाले आएर एकचोटि हल भिजिट गरिदिनु होला।
फिल्म एकदमै राम्रो बनेको रहेछ। मैले हेरेँ, सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि फिल्मको कथावस्तु सफल भएको छ। यसमा एउटा सङ्घर्ष देखाएको छ, एउटा गाउँको केटो सहरमा आएर फिल्म लाइनमा लाग्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ, के के दुःख पाइन्छ, कतिसम्मको हुन्छ। फिल्म लाइनमा सकारात्मक सोचेका मान्छेहरूभन्दा पनि नकारात्मक सोचका मान्छेहरू पनि धेरै छन्। त्यही कारणले हामीले त्यो नकारात्मक ऊर्जा भएका मान्छेहरू बच्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। र समग्रमा हेर्दाखेरि कमसेकम एउटा सन्देश त बोकेको नै छ। र हामीले के गर्न सकिन्छ भनेदेखि हामी सचेत भएर एउटा कला छ हामीसँग भनेदेखि हामीले आत्तिनु पर्दैन, हामीलाई पैसै खर्च गर्नुपर्छ भन्ने छैन। एक दिन न एक दिन समयले, समयको परिस्थिति अनुसार अब त्यहाँ भगवान्ले चाहिँ गर्दा पशुपतिनाथले भनेको छ, भैरवले गर्दा भयो, कृपाले, पशुपतिनाथको कृपाले गर्दा आज भएको छ भनेको छ। त्यस्तै गरेर हामीले एउटा प्यासन राख्यौँ भने चाहिँ अवश्य पनि सफल हुन्छ भन्ने एउटा सन्देश दिएको छ। र म के आग्रह गर्न चाहन्छु भने जति पनि हुनुहुन्छ फिल्म नहेर्नु भएको उहाँहरूले एकचोटि आएर हेरिदिनुहोस्, राम्रो बनेको छ। मैले दुई चार ठाउँमा चाहिँ आँसु पनि झरेको थिएँ, त्यो सङ्घर्ष, त्यो स्ट्रगलको त्यो हुन्छ नि, इमोसनमा आएँ म पनि एकछिन चाहिँ त्यो भित्रै पसेर हेरेँ आफूले आफूलाई हेर्दाखेरि मलाई पनि कति कता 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 भित्री छोएर आँसु आउँछ रुन खोजेँ पनि। यस समयमा राम्रो फिल्म बनेको छ, सबैले एकचोटि आएर हेरिदिन अनुरोध गर्दछु। Thank you.
Film चाहिँ एउटा कलाकारको जीवन हो।
जीवनमा प्रत्येक
सिनेमाको माध्यमले एउटा हिरो हुने, एउटा कलाकार
फिल्म राम्रो लाग्यो, सबैले हेर्नु होला होइन। यो अभिनय भनेको कला भनेको आफ्नै भित्रदेखि देखाउनुपर्छ, बाहिर जब आफ्नो कला राम्रो हुन्छ र जब दर्शकले राम्रो हुन्छ, दर्शक राम्रो हुन्छ। जस्तै यो भनेको एउटा आफ्नो मन हो, आफ्नो मन हो। मन राम्रो हो भने कला यत्तिकै आउँछ। अरूको लागि आफ्नो मन, आफ्नो क्षमता, आफ्नो क्षमता राम्रो भयो भने त्यो सबै कलाकारले हामीलाई सम्झिन्छ। मलाई एकदम राम्रो लाग्यो होइन। यस फिल्ममा म पनि छु, तर मलाई छोटो भाग देखाएको छ। अब पार्ट 2 आउँदैछ, छत्रपञ्जा पार्ट 2। त्यसमा चाहिँ म पुलिसको रोल छु है। त्यो चाहिँ हाम्रो चाहिँ दसैँमा रिलिज हुँदैछ। फिल्म राम्रै छ, सबैले आउनु होला, हेर्नु होला, दर्शक पनि होला। यो फिल्म चाहिँ बुझ्नेलाई बुझ्न नबुझ्नेलाई बुझाएको भने जस्तै हो। धन्यवाद।
फिल्म एकदम राम्रो छ होइन। भन्नुपर्दा अब म पनि बिस्तारै बिस्तारै
झोलाको बाहिर एकदमै राम्रो छ। एकदमै कलाकारमा हुनुपर्ने गुणहरू भरपूर अनुसार सबै
र चाहिँ तपाईँको म के भन्न चाहन्छु भन्दा यो नक्कली नक्कली जुन चोर र डाइरेक्टर हुनुहुन्छ नि, चोर चाहिँ सावधान हुनुपर्छ। धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो। एउटा गाउँबाट कलाकार बन्नको लागि आएर सहरमा सङ्घर्ष गर्नुपर्ने एकदम मन छ।
राम्रो छ फिल्म, राम्रो छ। त्यो अब गाउँबाट आएर होइन सहरमा चाहिँ कति गर्नुपर्ने रहेछ सङ्घर्ष भन्ने देखाएको छ। राम्रो छ, मन छोयो।
एकदमै राम्रो लाग्यो।
तपाईँ त टिस्यु बोकेर आउँदै
खुसी मोबाइल दिनु।
कस्तो लाग्यो?
राम्रो छ,
हस् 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 यो मुभी हेर्दाखेरि चाहिँ हजुर एउटा कलाकारको सङ्घर्ष कतिसम्म भन्ने कुरा चाहिँ उहाँले चाहिँ आफ्नो मात्र होइन कि सबै कलाकारको बारेमा भनिदिनु भएको छ। र कलाकार कहिले पनि पैसाको ठुलो हुँदैन, दर्शकको माया पाउँछ।